नआत्तिनु, ठिक हुन्छ, केमो चाहिँ थाम्दैन, ठिक हुन्छ भन्ने कुरा गर्नुभयो।
उम्, उम्,
सायद उहाँहरूले पनि मलाई यस्तो अब कुरा मात्रै बनाइदिनु भएको होला भन्ने लागेको थियो।
उम्,
अहिले क्यान्सर हस्पिटल रेफर गरिदिनु भयो, 9-10 महिना हुन्छ।
उम्,
अहिले चाहिँ ठिकै छ, राम्रै छ होइन। यताउता अब टोइलेटसम्म जानुहुन्छ, अनि हस्पिटल जाने बेलामा गाडी चढ्ने ठाउँसम्म समातेर लग्यो भने जानुहुन्छ।
उम्, अँ।
अनि अहिले चाहिँ खुसी लाग्छ, जे होस् ठिकै छ, कसैको साथ नपाए पनि यतिसम्म गरिरहेको छु भन्ने अलिकति खुसी चाहिँ मिल्छ।
कति लगभग कति खर्च गर्नुभयो, खर्च कहाँबाट जुटाउनु भयो? आफन्तबाट पनि सहयोग नभएको एउटा।
आफन्तबाट कहिले पनि भएन, जति पनि खर्च गऱ्यो हामीले ऋण गरेको छौँ, यो एजेन्टसँग ऋण गरेको छौँ।
उम्,
ऋण एजेन्टलाई पछि बाहिर गएर भए पनि तिर्छु भनेर एजेन्टसँगै लिएको छौँ ऋण चाहिँ।
एजेन्टले चाहिँ मान्नु भएको छ।
बाहिर अब उहाँकैबाट दिदी बहिनी जानुभएको नि त दुईजना, अनि म पनि बाहिर जान्छु भनेर पासपोर्ट बनाएर रेडी गरेको थिएँ।
अँ,
मम्मी बिरामी भएर जानु पाएन।
अँ,
जस्तो एउटा त बाबु पनि सानै थियो मेरो, अनि मम्मी पनि बिरामी भयो,
अँ, अँ।
जानु पाएन।
अब एउटा दाइले आफ्नो माइतीले एउटा जन्म दिने छोराले आमालाई नहेरेको अवस्थामा त्यो एजेन्टले जसरी हेरिरहेछ, उहाँलाई सम्बोधन गर्दा आत्मैदेखि के सम्बोधन गर्नुहुन्छ?
उहाँलाई त म आफ्नो त्यो अब त्यो आमा भनेको मेरो देउता समान हो। मेरो आमाको लागि यति धेरै गरिदिनु भयो, उहाँलाई त म धेरै आफ्नो आफ्नो मान्छे भन्दा पनि धेरै मानिदिन्छु उहाँलाई।
उम्,
जब मलाई चाहिँदाखेरि आफ्नो मान्छे काम लागेन नि, उहाँले धेरै साथ दिनुभयो।
उम्, उम्,
पछि दिन्छ भनेर आश गर्नुभयो, पछि बरु पछि दिनु त पर्छ नै, उहाँलाई फर्काउनुपर्छ, फर्काउँछ भनेर आशले नै दिनुभयो होला होइन, दिनुभएको नै हो।
उम्, अँ,
धेरै नै दुःख, धेरै उहाँले पनि दुःख गरेर कमाउनु भएको पैसा उहाँले दिनुभयो।
अँ,
अनि धेरै खुसी लागिरहेछ, उहाँ जस्तो मान्छे पाएको छु मैले। एजेन्ट भएर पनि उहाँले मलाई, कोही एजेन्ट त्यस्तो हुँदैन, त्यस्तो सहयोग गर्ने हुँदैन, आफ्नो स्वार्थको लागि गरेको हुन्छ, तर उहाँको मन एकदमै सफा, आफ्नो दिदीबहिनी आफ्नो आमा बाउ जस्तो गरेर मलाई सहयोग गर्नुभयो।
उम्।
उहाँ त धेरै महान नै हुनुहुन्छ।
अब तपाईँलाई हिजो काकाले हेरेन, मामाले हेरेन, आफ्नो ठुलोबाले हेरेन, हुँदा हुँदा आफ्नो दाइले हेर्नु भएन। अब यसरी गर्दै गर्दा छिमेकीहरूबाट कहिले अन्जु कि अनु तपाईँ
दाइको नाम चाहिँ के छ?
हजुर,
अन्जुतिर लागि म छु भन्ने कोही व्यक्ति निक्ले?
कोही छैन, कोही पनि छैन, त्यस्तो कोही पनि आउनु भएन। जब हस्पिटलको बेडमा
एकदम आत्मा अहिले छातीमा हात राखेर बोल्नु होला,
हेलो, केशव दाई हो?
त्यस्तो कोही आउनु भएन, त्यस्तो कोही पनि आउनु भएन।
दाई नमस्ते।
एक्लै छु जस्तो लाग्छ।
म एक्लै हो।
अँ,
म मिडियाबाट तपाईँ प्रत्यक्ष
केशव दाइ होइन, भिनाजु, भिनाजुको,
अँ,
बिनाजु
भिनाजु।
बिनाजु केशवको बिनाजु हो दाइ? म मिडियाबाट हो होइन, म प्रत्यक्ष हजुरको सासु आमासँग छु अहिले यतिखेर होइन।
हजुर।
केशव भन्ने मान्छे यतिखेर कता हुनुहुन्छ?
खोइ काठमाडौँ आएको थियो, के भन्छ कता गयो?
काठमाडौँ आएको छ अरे हो?
छैन, त्यही छ।
छैन, त्यहीँ छ अरे भन्ने खबर पाएको छु। त्यता छिमेकीबाट कता कता त्यतै डुलिराख्नु भएको छ भन्ने खबर सुन्छु, मेला गाइराख्नु भएको अरे।
मेला गइराख्नु भयो अरे भन्ने त्यस्तो।
खै मलाई थाहा भएन, म त खेततिर छु।
सुन्नु न दाइ, त हजुरको सासु आमा जुन केशवको मम्मी आमा,
मलाई थाहा छ।
सासु आमा भनेको आफ्नो आमा सरह हुन्छ होइन र? हुनुपर्ने। सासु आमा क्यान्सर पीडित भएको लगभग 2 वर्षभन्दा नाघिसकेछ।
हजुर।
हजुरले कुनै समय आउनुभयो भेट्न, अर्थात् केही साथ सहयोग गर्नुभएको छ?
हजुर, अब म घरमा आउँदा गरेको थिएँ, अब त्यो काठमाडौँ गएपछि चाहिँ गरेको छैन।
छैन? अनि दाइ ठिक छ, अब भेट्नु नभेट्नु त्यो आफ्नो व्यक्तिगत कुरा हो, मैले यसले कोट्याएन। तर सालो जुन हजुरको चाहिँ श्रीमतीको चाहिँ भाइ अर्थात् बिरामी आमाको छोरा केशव भन्ने व्यक्ति चाहिँ आमालाई सम्झेर फर्किनु पनि भएन अरे। कमसेकम पैसै नभए तापनि आफ्नो बिरामी आमालाई त हेरचाहसँगै साथ भनौँ न एउटा आशा हुन्छ नि मान्छेलाई, रोगी मान्छेलाई एउटा हौसला मात्र दिए पनि सँगै एउटा छोराको आमालाई छोराको काखमा राखेर मात्रै भए पनि अलिकति त्यो रोगसँग लड्ने एउटा क्षमता बढिन्छ होइन र?
हो।
हजुर भिनाजुको नाताले कहिल्यै आमा हेर्नुपर्छ, आमासँग जानु भनेर कहिल्यै भन्नु भएन?
अब उनीहरू अस्ति कहाँ जानु भएर अस्ति राति गएको थियो, खोइ आएको छैन। मैले भेटेको पनि छैन, अस्ति दिन गएको।
यो त अलिकता मानवीय व्यवहार जस्तो देखिएन दाइ। किन भन्दाखेरि अब ठिक छ, जो सालो त अब जुन केशव भन्ने व्यक्ति त त्यस्तो होला, तर तपाईँ त पाको मान्छे, श्रीमतीको श्रीमान, अर्थात् अब हजुरको पनि छोराछोरी होला, बुवा मम्मी होला, होइन? हजुरले त सम्झाउनु पर्ने हो।
मैले सम्झाएको त अस्ति सम्झाएरै पठाएको थिएँ, अब फेरि कता गयो के थाहा मलाई।
अनि हजुरको श्रीमतीको पनि सम्बन्ध राम्रो छैन रे आमा बाबासँग, आमा बाबा दुईजनै रोगी हुनुहुँदो रहेछ। यो अवस्था जुन नाजुक अवस्थामा चाहिँ उहाँहरू यतिखेर भक्तपुरको यो जगाती भन्ने ठाउँमा बस्नुभएको रहेछ। खान बस्न पनि दौदौ परिरहेको यो अवस्थामा उहाँहरू चाहिँ आमालाई लिएर बसिराख्नु भएको छ। आफन्तको साथ सहयोग चाहिने होइन र यतिखेर?
धान त चाहिने, मेरो धान मार मार छ म मेरो त
आफन्त भन्दा पनि त्यो काम धान गाउँ मकै ठुलो हो र दाइ।
होइन। अब लगाइसकेको पऱ्यो नि।
मान्छे जीवित भइसकेपछि, मान्छेलाई सकुशल उपचार गरिसकेपछि त ती धान, ती मकै, ती बाली त कति आउँछन् आउँछन् नि, सकिन्न र बनाउन फेरि।
अनि अरूले गरेको दुःख त उसनै परेको मेरो चाहिँ।
हजुर,
अब के सब चाहिँ कता गयो थाहा छैन मलाई चाहिँ।
हुन त आफ्नो जन्म दिने छोरा, आफूले जन्म दिएको छोरालाई त बाबा मम्मीको माया लाग्दैन भने हजुर त अब ज्वाइँ पर्नुभयो, हामीले भन्नु पनि केही होइन। हामीले जहाँसम्म तपाईँलाई अब अरूको तपाईँको त्यो सालो अनि श्रीमतीलाई फोन नलागिसकेपछि हजुरको फोन लाग्यो, उठाउनु भयो। अस्ति पनि मैले हजुरसँगै कुरा गरेको थिएँ, याद छ?
याद त थियो मेरो त कहिले स्विच अफ भएन, के तिनीहरूको त के गरे थाहा भएन मलाई।
यसरी अलिकता जिम्मेवारीबाट टाढा पन्छिनु भए जस्तो लाग्यो दाइ, होइन? अब ठ्याक्कै हामीले भन्नुपर्दा चाहिँ हजुरको श्रीमतीको मम्मी जुन जन्म दिने आमासँग छौँ हामी, उहाँको केही दृश्यहरू हामीले कैद गरिरहेका छौँ, उहाँका समस्याहरू हामीले बटुलिरहेका अवस्थामा तपाईँलाई भन्दा पनि तपाईँको श्रीमती र सालोसँग कुरा गर्न खोजेको थियौँ। ठ्याक्कै उहाँको सम्पर्क विहीन भइसकेपछि तपाईँसँग जोड्यौँ। तपाईँले अब यो विषयमा चाहिँ चासो दिनुहुन्छ जहाँ सालोले आफ्नो आमा, जन्म दिने आमा भेटियोस् र तपाईँको श्रीमतीले आफ्नो आमालाई सम्झिएर मात्र आइदियोस् भन्ने कुनै साथ सहयोग गर्नुहुन्छ?
हो, त्यो त हो नि। अब के सहयोग गर्नु है, त्यहाँ आएर हेर्ने मात्रै हो।
होइन, हेर्दैमा मात्रै, सँगै बस्दैमा मात्रै पनि त धेरै ठुलो आँट बढ्छ, हिम्मत बढ्छ, रोगलाई लड्न सक्ने क्षमता बढ्छ, होइन र? तपाईँलाई पक्कै पनि बुझ्ने मान्छे हुनुहुन्छ। यसरी चाहिँ अब अरूले भन्न नपरोस्, हजुरले पनि अब ठिक छ, हजुर बुझ्नुहुन्छ। अब श्रीमतीले अर्थात् सालोले बुझ्नु भएन, जानु भएन भने हजुरले पकाएर चाहिँ पठाउनु पर्ने अवस्था हुन्छ। अर्थात् गाली गर्ने चाहिँ गर्ने हो कि कसरी हुन्छ? आमा भनेको त भगवान् होइनन् र?
हुन त हो। आजभोलि अब के सब त अस्ति उठेर हिँडेको थियो, आजतिर कता गयो मलाई थाहा छैन, के फोन गरेको थियो।
तपाईँको श्रीमती तपाईँसँगै हुनुहुन्छ अहिले?
छैन,
कता जानुभयो?
मेलामा आफ्नो तलतिर।
उहाँलाई त मेला पाट भन्दा पनि आमा त निकै टाढाको रहेछ। आमा जन्मदेखि
होइन, आफ्नै त्यत्रो धान उठाउनु पर्ने 30-25 मात्रै।
तपाईँले आजभन्दा एक महिना अगाडि पनि मलाई त्यही भन्नुभयो, आज पनि त्यही भन्नुभयो, धान मकै भन्नुभयो, खेतबारी भन्नुभयो, होइन? हामीले भन्नु त केही छैन, हजुरहरूलाई सम्झिने मात्रै हो। हेर्नुहोस्, हामी त टाढाको मान्छे, हामीले एउटा मानवताको हिसाबले साथ सहयोग गरौँ भनेर मात्र आएको। तर तपाईँहरूमा चाहिँ के देखियो भन्दाखेरि हामी टाढाबाट आएका व्यक्तिहरूले पनि सहयोग गरेका छौँ भने तपाईँ त नजिकको मान्छे ज्वाइँ, होइन? तपाईँहरूको त आफ्नो व्यक्तिगत मात्र स्वार्थमा डुब्नुभयो दाइ।
हो नि। है दा, किन सरसँग डुब्नु? केही छ नि साइली गर्ने भन्ने केही छ।
साइले बिचरीले कति गरोस्
ए उसले गर्दा त्यसको मुख अनुसार हो कि मुखले गर्दा कोही पनि आउँदैन यहाँबाट मेरो चाहिँ।
भन्नाले
उनीहरूको मुखले गर्दा चाहिँ हामी आउँदैन।
हुन्छ। अब हामीले तपाईँले बोलिरहेका यी सबै रेकर्डहरू हामीसँग छ, यो पक्कै पनि तपाईँले मिडियामा हेर्न सक्नुहुन्छ, होइन? यो आमाको अवस्था पनि हामी तपाईँलाई देखाउने नै छौँ। तपाईँको मन पग्लियो, अर्थात् तपाईँको श्रीमतीको मन बदलियो, आमा सम्झेर पक्कै पनि आउनुहुनेछ भन्ने पूर्ण आशा छ। यो बिरामी आमालाई पानी मात्र तताएर खुवाइदिने मान्छे मात्र भए पनि धेरै राहत हुन्थ्यो भन्ने हाम्रो अपेक्षा।
होइन? हुन्छ दाइ, म सम्पर्क गर्दै गरौँला। यदि तपाईँको सालो अर्थात् जुन बिरामी आमाको छोरा हुनुहुन्छ उहाँलाई भेट्नुभयो अर्थात् त्यहाँ आयो भने तपाईँले सम्झाएर पठाइदिनु होला सकेसम्म। अब चाहनु नै भएन भने हामीले के भन्नु छ र। हस् त, अहिलेलाई छुट्छौँ हामी।
आखिर तपाईँको के हो यो पारिवारिक कि चलो अलि धेरै लामो जस्तो लाग्यो। उहाँले भन्नुभयो त फेरि तपाईँको मुखले गर्दा भन्छ, के भन्नुभएको थियो?
होइन, के भन्छ, मम्मी एकचोटि हामीले हस्पिटलबाट घर लगेको थियौँ होइन। घर लाँदाखेरि उहाँहरू सबैजना आउनुभएको थियो, कान्छी बहिनी, दिदी, भिनाजु, दिदीको छोरा जो हामीभन्दा ठुलो नै हुनुहुन्छ नि त, अलि हाइटको छ नि त। अनि मम्मीलाई अब त्यहाँ गाह्रो भएर रातभरि हामीले बाहिर निकालेर राख्यौँ, भोलिपल्ट फोन गऱ्यौँ। गाह्रो भएर त्यो सासै एकदम रोकिरहेको थियो क्या उहाँको। अनि हामीले अब माया मारेर बाहिर निकालेर राखेको थियौँ, पछि फेरि होस आयो, एक्कासी होस आयो उहाँको। अनि हस्पिटल लानुपर्छ, हामीसँग पैसा छैन भनेर हामीले कन्ट्याक्ट गरेको थियौँ दिदीहरूलाई। अब हामीसँग पैसा थिएन, मैले यताबाट लिएर गएँ, उताबाट ल्याउने पैसा मसँग थिएन, हस्पिटल ल्याउने पैसा। मैले दिदीलाई कन्ट्याक्ट गरेको थिएँ, दिदीको छोरा भिनाजु सबै आउनुभयो। अनि हस्पिटल ल्याउने बेलामा कसैले 5 रुपियाँ सहयोग गर्नु भएन।
ए।
एम्बुलेन्समा हालेर लिएर आयौँ, तर 5 रुपियाँ कसैले दिनु भएन। अनि हस्पिटलमा ल्याइसकेपछि दिदीको घर फर्किनु थियो, अनि एम्बुलेन्स भाडासम्म थिएन हामीसँग। अनि एम्बुलेन्स ड्राइभरले कस्तो मुख छाड्नुभयो, कस्तो गाली गर्नुभयो, पैसा नभएपछि किन बिरामी हालेर ल्याउनु। तर त्यो पनि उहाँ ड्राइभर पनि उहीँ गाउँकै हो, एकदम गाली गर्नुभयो। अनि त्यहाँनिर कस्तो कुटाउला जस्तो पनि गर्नुभयो हस्पिटल, केएमसी हस्पिटलमा लिएर गएको थियौँ, कुटाउला जस्तो गर्नुभयो, कसैले पनि पैसा दिनु भएन हस्पिटल ल्याउनको लागि। अनि के आशले अब पैसाहरू दिनुहुन्छ कि हस्पिटल लाने खर्च अलिकति दिनुहुन्छ भनेर आशले मामा घरमा आएर पनि सबैजना हेर्न आएको थियो नि त हस्पिटल ल्याउने बेलामा। अनि त्यो आशले त्यहाँ पनि रोकेर सबैसँग बुझेको थियो, तर कसैले पनि केही पनि भन्नु भएन। अनि हामीसँग पैसा पनि थिएन। बिच बाटोदेखि दिदीलाई कल गर्दै आयौँ, दिदी अलिक ढिला आउनुभयो आउनको लागि। अनि ढिला भएपछि त्यो ड्राइभर एकदम रिसाएर कस्तो गाली गर्नुभयो, मम्मीलाई इमर्जेन्सीमा भर्ना गर्नुपर्छ केएमसीमा भन्नुभयो नि त। अनि भर्ना गर्नुपर्छ भनेपछि हामीसँग पैसा 1 रुपियाँ थिएन, टिकट काट्ने पैसा पनि थिएन त्यतिखेर मसँग।
के गरी मिलाउनु भयो?
अनि दिदी आउनुभयो पछि, धेरै पछि दिदी आउनुभयो। दिदी नआउन्जेल हामी गेटमा बस्यौँ, केएमसी हस्पिटलको गेटमा बसेर अनि कुर्यौँ दिदीलाई। अनि मम्मीको हालत एकदम कस्तो भइसकेको थियो, आशै गरेको थिएन कि बाँच्नुहुन्छ देख्न पाउँछ भनेर। अनि एकदम गाह्रो भइरहेको थियो दिदी। अब दिदी आउँदाखेरि फेरि बल्खुमा जाम रहेछ अरे भनेर ढिला भयो भनेर अर्को गाडी फेरेर पनि दिदी आइपुग्नु, माल दिदी आइकन टिकट काटेर अनि सुई दिएर औषधि दिएपछि मम्मीलाई अलिकति सास फेर्नलाई सजिलो भयो भन्नुभयो। त्यसपछि अनि केएमसी हस्पिटलमा महँगो हुन्छ, वीर हस्पिटल लानु भन्नुभयो केएमसी हस्पिटलबाट। अनि हामीले वीर हस्पिटल लगेर भर्ना गऱ्यौँ। भर्ना गर्दाखेरि पैसा थिएन हामीसँग, अनि कसैले पनि सहयोग गरेन त्यतिखेर अपरेसनको लागि पनि। अनि दिदीसँग पनि त्यतिखेर पैसा जति पनि पैसा थियो दिदीसँग, अब त्यो एम्बुलेन्स भाडा 6000 दिनुभयो, अनि त्यो औषधिको पैसा केएमसी हस्पिटलमा टिकट काट्दा यताउता गर्दा सिद्धियो भाडाहरू गर्दाखेरि। अनि त्यति गरेपछि सक्यो। अनि वीर हस्पिटल लगेपछि हामीसँग अपरेसन गर्ने पैसा 10,000 भन्नुभयो, हामीसँग थिएन। अनि मैले त्यहाँनिर प्रशासन कार्यालय यताउता आफू बोकेर धेरै हिँडेँ। कहिले नयाँ बिल्डिङ जाऊ भन्नुभयो, कहिले पुरानो बिल्डिङ जाऊ भन्नुभयो, धेरै हिँडेर अनि प्रशासन कार्यालयमा गएर अनि उहाँहरूले मिलाइदिनु भयो। त्यो 10,000 भन्नु ठाउँ भएको ठाउँमा नि उहाँहरूले 1000 रुपियाँमा त्यो त्यतिखेरको अपरेसन गरिदिनु भयो 1000 रुपियाँमा। अनि त्यसपछि म अब त ठिक हुन्छ होला, त्यही मासुको कारणले होला भनेर एकदम अपरेसन सफल भयो भनेर एकदम खुसी भइरहेको थिएँ म। अनि उहाँहरूले फेरि पछि पनि गर्नुपर्छ, रोगै देखाएन, के रोग हो देखाएन भन्नुभयो। अनि 4 चोटिको तालमा चाहिँ देखायो। अनि क्यान्सर देखाइसकेपछि दिदी बाहिर जानुभयो, बाहिर जान्छु तिमी अब मम्मी हेर भन्नुभयो। अनि म अब बाबु पनि म जान्छु भन्न सकिनँ, बाबु पनि सानै थियो, दिदीको बाबु पनि मेरो बाबुभन्दा 1 वर्षले जेठो, त्यो बाबु छोडेर जानुभयो। अहिले भिनाजुले हेरिराख्नु भएको उहाँको पनि। अनि काममा लाग्नुभयो, बल्ल बल्ल काम पाउनुभयो उहाँ गएर, फेरि कामबाट फर्काइदिनु भयो उहाँलाई। नहुँदाखेरि कतैबाट नि हुँदैन रहेछ भन्ने सोच्नुभयो दिदीले पनि। अनि दिदीले पनि हार मान्नुभयो बाहिर बसेर, अब हामीले सक्दैन भन्नुभयो। दिदी बहिनीले पनि त्यही भन्यो बाहिरबाट।
अनि तपाईँ एक्लै लडिरहनु भएको छ आमाको लागि?
अहिले अनि अब बाहिर बसेर दिदी बहिनीले साथ दिइरहेछ अहिलेसम्म। उनीहरूले भन्छ अब हामी 3 जना हो, कसैले साथ दिएन, कसैले सहयोग गर्दैन, हामी तिनजनाले सकेसम्म गरौँ भन्नुभएको थियो। अनि एकचोटि अनि दिदीसँग कुरा गरेर अनि फेरि मेरो बहिनीको साथी सुजन श्रेष्ठ हुनुहुन्छ, अनि उहाँसँग कुरा गर्दाखेरि हजुरहरूको नम्बर पाएर अनि कन्ट्याक्ट गरेको।
खुरकोटको होइन हो, सिन्धुली खुरकोटको।
अहिलेसम्म मैले सोधेको छैन, घर सोधेको छैन मैले उहाँको।
हामीलाई खास उसले नै यस्तो पीडित छ, एउटा भिडियो लिइदिनु पर्यो भन्नुभयो। अब हाम्रो पनि भिडियो पस्किने मात्रै हो, त्यति ठुलो आश नगरौँ, तर जे होस् दिनुहुन्छ होला। तर परिवारले सबैले तपाईँलाई दोष किन दिइरहेछन्? के हो गल्ती तपाईँको, के थियो?
गल्ती मेरो गल्ती भनेको मैले अब बिरामी, मम्मी बिरामी हुनुहुन्छ, अनि मैले उहाँहरूबाट आश राख्नु त पऱ्यो नि त। उहाँहरूले नहेरे पनि अब उहाँहरू कमाइ, उनीहरू बाहिर काम गरिरहेको छ, म त हिँड्नु पाउँदिनँ कतै पनि, बिरामी हेर्नु पऱ्यो। अनि मलाई एउटा आश त हुन्छ नि, अलिकति भए पनि कहीँबाट सहयोग आओस्। मम्मीले अब बिरामी हुनुहुन्छ, के के खानु मन गर्नुहुन्छ, अब त्यो किन्नलाई अलिअलि भए पनि उनीहरूले साथ सपोर्ट दियोस् अथवा दबाईहरू दबाई पानीमा साथ सपोर्ट दियोस् भन्ने अलिकति हुन्छ नि। मैले त्यति आशा राख्नु नि मबाट गल्ती भयो।
भनेपछि आफ्नै दिदीबहिनी दाजुभाइसँग अलिकति खानाको लागि मात्रै देऊ भन्नु नै तपाईँको गल्ती भयो
मैले मेरो लागि भनेको होइन, मेरो आमाको लागि भनेको थियो, त्यो भन्नु नै मेरो गल्ती भयो।
हो। अब तपाईँको भेनाजुले भर्खरै भन्नुभयो 30-40 मुरी म धान उठाउनलाई मलाई हतार हतार छ भन्नुभयो नि, कहिले चामल एक बोरा लगेर खा भनेर भन्नु?
कहिले बरु मेरो घरबाट लानु भएको छ, मेरो माइतीबाट लानु भएको छ। अब जे होस्, अब मैले बाहिर जाने बेलामा जे होस् अब सामान टन्नु जोडेर गएको थिएँ घरमा, त्यतिखेर मेरो बिहे भइसकेको थियो। जति पनि सामान किन्छु म माइतीमा राखिदिन्छु, घरमा मैले केही पनि ल्याएको छैन। सिलिन्डरहरू सबै उसलाई पनि जोडेर छुट्टै पठाएको थिएँ मैले, अनि घरमा छुट्टै जोडिदिएको थिएँ मम्मी बुवाको लागि।
अहिले माइतीको आमाको लागि यसरी तपाईँ अहोरात्र खटिराख्दा घरपट्टिको सम्बन्ध के छ तपाईँको, बिग्रिएको छ कि छैन? घरपट्टिबाट के भन्नुहुन्छ? एकजना श्रीमानको भरमा यहाँसम्म लड्दै हुनुहुन्छ कि?
मलाई सासू ससुराले नन्दहरूले त्यति साथ सपोर्ट दिनुभएको छैन। उहाँहरूले भन्नुहुन्छ घर गरेर खानुपर्छ, अब आमा बाउ मात्रै हेरेर पुग्छ, कोठामा मात्रै बसेर पुग्छ भनेर सासू ससुराले नन्दहरूले त्यही भन्नुहुन्छ। तर उहाँले चाहिँ धेरै साथ दिनुभयो।
श्रीमानले सासू ससुराहरूले त्यो भन्दै गर्दा तपाईँले त्यो मेरो लागि हो भन्नुभएको छ कि कहिलेकाहीँ त्यो कुराले मनमा बित्छ?
हजुर, कति धेरै त मेरो मन दुख्छ भने, कति धेरै अब मलाई कति रुन मन लाग्छ भने, अब सबैले साथ छोडेको छ, अब यति बेर जे होस् श्रीमानको त साथ छ भन्ने कहिलेकाहीँ हिम्मत जुट्छ नै, कहिलेकाहीँ चाहिँ अनि एकदम हार मान्छु। अब घरबाट अब कहिलेकाहीँ अब खेती गर्ने बेलामा आश त हुन्छ, एउटै छोरा एउटै बुहारी हो, आश हुन्छ होला उहाँहरूलाई पनि घरमा अब खेती गरिदेऊ, धान रोप्नलाई, अब धान रोप्ने बेलामा सम्झिनुहुन्छ, कोदो रोप्ने बेलामा त सम्झिनुहुन्छ, भित्राउने बेलामा सम्झिनुहुन्छ, जतिखेर सम्झिनुहुन्छ, आइज यति गरिदियो भने मलाई कति हुन्छ, खाजा मात्रै केही नजाने पनि खाजा मात्रै बनाइदिएन भन्नुहुन्छ सासूले ससुराले।
त्यहाँ जान नपाउँदा पनि दुःख छ, यता आमालाई उपचार
अनि त्यो जानु नपाउँदा उहाँहरूले छुट्टै वचन लाउनुहुन्छ क्या, अर्कै छुट्टै नै भन्नुहुन्छ क्या,
त्यो अब आफ्नो बुहारीलाई अलिकति दबाबमा राख्ने हाम्रो समाजै हो। कहिले श्रीमानले उहाँसँग, तपाईँको आमासँग अर्थात् आफ्नो सासु आमासँग हार खानु भएको छ? कहिले अब चाहिँ म सक्दिनँ भनेर कहिले तपाईँलाई हतोत्साहित गराउनु भएको छ?
त्यस्तो कहिले भन्नुभएको छैन अहिलेसम्म।
जहिले
साथ दिइराख्नुहुन्छ जहिले त्यो, ए केही पनि हुँदैन, हार मान्नु हुँदैन, हामी छौँ, अघि बढ्नुपर्छ, हामी सबै मिलेर गर्नुपर्छ, दिदी छ बाहिर, दिदीबहिनी छ, यहाँ त म छु, हामी भएर गर्नुपर्छ, एक दिन न एक दिन त भइहाल्छ नि हामीसँग पनि, अहिले पो छैन त भन्नुहुन्छ, त्यस्तै चाहिँ भन्नुहुन्छ।
अहिले जति लड्दै हुनुहुन्छ यो समयसँग श्रीमानकै कारण लड्दै हुनुहुन्छ,
हजुर, उहाँकै कारण अनि मेरो दिदीबहिनीको कारण,
दिदीका। अब तपाईँ
मेरो माइली दिदी र काइँली बहिनीले धेरै साथ सपोर्ट दिनुहुन्छ।
भनेपछि यो बिचमा तपाईँको आफ्नो दिदीबहिनीसँग चाहिँ अघि भन्नुभयो ठाइलीको मुखको कारण हामी नआएको भनेर भन्नुभयो नि, ए साइलीको मुखको कारण म नआएको भन्नुभयो नि, के चाहिँ भन्नुभयो ठ्याक्कै तपाईँले?
म साइली हो,
पैसा बाहेक अरू के भन्नुभयो?
अरू केही भनेको छैन। मैले पैसा पनि भनिनँ, अब उहाँहरूले देखेर दिने कुरा हो नि त त्यो त, उहाँहरूले देखेर उहाँहरूले बुझेर दिनुपर्ने हो नि त हस्पिटल आउनको लागि त। त्यो अब बाहिर मम्मी निकालेर त्यो हो यस्तो बेडमा, बेडहरू केही पनि थिएन, गुन्द्रीमा राखेको थियो, सुकुल हुन्छ नि त्यसमा सुताएर राखेको थियो। मम्मी त्यत्तिकै अलस तलसमै हुनुहुन्थ्यो, मम्मी बोल्नु सक्ने अवस्थामा हुनुहुन्न थियो। अनि त्यति गर्दाखेरि पनि अब हस्पिटल ल्याउने पैसा छैन भनेर मैले हातपात मम्मीसँग भन्न सकेन, हस्पिटल जाउँ भन्न सकेन। मामाहरू सबै आउनुभयो त्यतिखेर, हस्पिटल लाने पैसा छ छैन कसैले सोध्नु भएन, हस्पिटल लैजाऊ मात्र भन्नुभयो मलाई। एकदम दबाब दिनुभयो क्या मलाई, हस्पिटल लैजाऊ, केही हुनसक्छ, मर्न सक्छ, केले के गर्छ मऱ्यो भने तिमीहरूले के गर्छ भनेर एकदम दबाब दिने मात्र भयो त्यहाँनिर। हस्पिटल लाने खर्च छ छैन तिमीहरूसँग, बाटो खर्च छ छैन कसैले सोध्नु भएन। मेरो दाइ पनि हुनुहुन्थ्यो, मामा हुनुहुन्थ्यो, माइजूहरू सबै आउनुभएको थियो, सबैजना आउनुभएको थियो, तर कसैले सोध्नु भएन कि हस्पिटल एम्बुलेन्स खर्च छ कि छैन भनेर कसैले सोध्नु भएन। अनि त्यहाँनिर अब एउटा दिदीबहिनीसँग आस्था हुन्छ नि, मैले अब सबैसँग अब कुरा त राखेँ, सबैजना भन्दा पनि तिनजना, हामी तिन दिदीबहिनी थियो, कान्छी बहिनी आएको थियो, धादिङमा घर हो। अनि कान्छी बहिनीले मसँग धेरै छैन दिदी, 6000 भन्छ भन्नुभयो कान्छी बहिनीले। अनि ठुलो दिदीहरूसँग कुरा राखेँ, पैसै बोकेर आएको छैन भन्नुभयो दिदीहरूले। ए त्यतिखेर के भन्नुभयो, पैसै बोकेर आएको छैन, यत्रो बच्चाहरू छ, बच्चाहरू लिएर आएको छु, बच्चाहरूलाई लुगा किन्नु पर्यो, ब्याग किन्नु पर्यो अथवा यस्तो यस्तो भन्नुभयो क्या दिदीहरूले,
त्यति बेला ए आमाको उपचारको गर्नु छोडेर चाहिँ आफ्नो बच्चालाई कपडा किन्नलाई हतार गर्नुभयो।
त्यस्तो भन्नुभयो दिदीले। अनि त्यतिखेर मैले भन्ने त केही थिएन, अब मैले आश राख्ने त्यति मात्रै त हो नि, त्यति आश राख्दाखेरि अब म गलत निस्केछु पनि, गलत नै सही। अनि मैले दिदीहरूसँग कुरा गरेँ, कस्तो यस्तो बिरामी भेट्न आउँदा पनि एक पैसा अलिअलि पैसा लिएर नआएको, एउटा साथ सहयोग भन्ने त हुन्छ नि, दिदीबहिनीबाट आश राख्ने हो भनेर भने। दाइको त काम थिएन, दाइलाई मैले केही भनिनँ, दाइलाई पैसा लिए पनि भनिनँ मैले। दिदीहरूसँग चाहिँ, दिदीबहिनीसँग चाहिँ आश राखेँ, कान्छी बहिनीसँग थोरै पैसा छ भन्नुभयो। अनि पैसा पुग्ने पनि थिएन, बहिनीसँग 1500 मात्रै रहेछ। अनि त्यो 1500ले त बाटो खर्च पुग्दैन थियो नि हामीलाई। अनि एम्बुलेन्सलाई पनि कान्छा मामाले फोन गरेर फिक्स गरिदिनु भएको थियो, 5000मा लैदिन्छ भन्नुभयो। तर हस्पिटल आएपछि त्यो एम्बुलेन्स ड्राइभरले पनि 6000 भन्नुभयो, 6000 घटी नलाइ हुँदैन भनेर हामीले 5000 त्यहाँनिर दिदी आउँदैछु मिलाएर देऊ भन्नुभएको थियो नि। अनि कान्छी बहिनीको ससुरा पनि आउनुभएको रहेछ। कान्छी बहिनीको ससुरासँग मागेर मैले 5000 पैसा दिएँ, पुगेन 5000 पैसाले पुगेन भने 6000 चाहिन्छ भनेर कस्तो कुटौला जस्तो भन्नुभयो क्या त्यतिखेर। अनि त्यतिखेर पनि मलाई कस्तो अब आफ्नो मान्छेले त्यहाँनिर घरमा भइकन त्यो 1000-1500 सहयोग गरेन भने त्यो ड्राइभर त ठिकै ठाउँमा छ, ठिकै हो भन्ने सोचेँ मैले। उसको ठाउँमा ऊ ठिकै छ भन्ने सोचेँ, उसँग मैले केही बोलिनँ। अनि दिदीलाई धेरै बेर कुरेँ, दिदी आएर पैसा दिएर पठाउनु भयो। अनि बहिनीको 1500, उता बहिनीको ससुराको पैसा पनि फर्काएर पठाइदिनु भयो दिदीले, माल दिदीले।
अब यो अहिलेको समयमा तपाईँ आफ्नो ती आफन्तहरू जो तपाईँको दिदीबहिनी, चेलीबेटी सँगसँगै परिवारसँग नजिकका नाताहरूलाई, मामा माइजूलाई के भनेर सम्बोधन गर्नुहुन्छ अहिले? अझै पनि उहाँहरूबाट त्यस्तो आश गर्नुहुन्छ पैसा सहयोगको?
अब मलाई आश छ, अब मलाई उहाँहरूबाट आश छैन। उहाँहरूले अब जब मेरो मम्मी सासै फेर्न नसकेर त्यस्तो अवस्थामा थियो, हस्पिटल ल्याउने खर्च नहुँदा जब त्यो सहयोग गर्नु भएन भने अब त मेरो मम्मी यहाँबाट उठेर टोइलेटसम्म जानुहुन्छ, अब डोर्याएर हिँड्यो भने अब यहाँबाट हिँडेर गाडी चढ्ने ठाउँसम्म जानुहुन्छ भने अब चाहिँ मलाई उहाँबाट आफन्तबाट र उहाँहरूबाट कसैबाट नै आश छैन।
अहिले हस्पिटल लाँदा ल्याउँदा केमा लानुहुन्छ?
गाडीमा
गाडीमा। भाडा हुन्छ तपाईँसँग?
म उहाँ त उहाँको अस्ति घर गइकन उहाँको काम छैन, म आफै काममा गइरहेको छु, घरको काम।
के गर्नुहुन्छ? घरको काम गर्नुहुन्छ। कति दिन दिनुहुन्छ साउ
7000 भन्नुभयो,
महिनाको? बिहान बेलुका
त्यो पनि अस्ति 7000 भन्नुभएको थियो। अलिअलि पैसा त लिएर आइसकेँ मैले, अहिले काममा गएको एक हप्ता भयो, अनि अलिअलि पैसा त लिएर आइसकेँ।
दिनुहुन्छ?
भन्ने बेलामा बिरामी छ भनेर बुझेर दिनुहुन्छ उहाँहरूले, जस्तो आफन्तले नबुझेको ठाउँमा उहाँहरू त कहाँको कहाँकोले बुझेर दिनुभएको छ। गाडी भाडा मम्मीलाई खानालाई जे होस् अहिलेसम्म पुर्याइरहेको छु। कहिलेकाहीँ त के के खानु मन गर्नुहुन्छ त्यस्तो लिने पैसा चाहिँ हुँदैन,
अब यो भिडियोको अन्त्यमा छौँ। यो भिडियो हेर्ने अब देश विदेशमा रहेका धेरै नेपालीहरू हुनुहुन्छ, सहयोगी मनको हुनुहुन्छ, उहाँहरूसँग तपाईँ के अपेक्षा गर्नुहुन्छ? तपाईँको सहयोगको माध्यम के छ, कसरी, अथवा तपाईँको आस्था सहयोग नै हो मिडियामा आउनु भनेकै। अब हामीले विभिन्न कुराहरू तपाईँको पारिवारिक कुराहरू पनि खोलाएका छौँ, त्यो कुराहरू मिडियामा राख्न मिल्यो कि मिलेन?
मिल्छ त्यो कुरा।
सबै कुरा राखिदिँदा हुन्छ। त्यसो भए दर्शकलाई तपाईँलाई एउटा सहयोग मागिदिनु होला, ताकि तपाईँको बोलीले उहाँहरूले सहयोग गर्नु सकोस्।
अरू त म केही पनि भन्दिनँ, यदि सहयोग गर्न चाहन्छ भने मम्मीको अकाउन्ट नम्बर छ, मैले अहिलेसम्म अकाउन्ट खोलेको पनि छैन। अस्ति त्यही वडाबाट पैसा आउँछ भनेर मम्मीको नाममा अकाउन्ट खोलिदिएको मैले, त्यही मम्मीको अकाउन्टमा अकाउन्ट नम्बर राखिदिनु अनि मोबाइल नम्बर राखिदिनु, त्यति नै।
मोबाइल नम्बर तपाईँको राखिदिँदा हुन्छ।
हजुर।
अब यसबिच तपाईँको त्यो के फोटो यहीँ देखाउने कि
कसको
अकाउन्ट नम्बरको?
स्क्रिनमा राखिदिनु।
पछि राखिदिने। ठिक छ, सम्भवतः तपाईँलाई धेरै नेपालीहरूले हेरिराख्नु भएको छ। यो भिडियो हेरिसकेपछि उहाँहरूले सहयोग गर्ने यदि इच्छुक हुनुभयो भने गर्नुहोला। र धेरै मिडियाहरूमा तपाईँले जसरी आश राख्नुभयो मिडियाबाट आश चाहिँ मारिसक्नु भएको थियो होइन?
हजुर, एकदमै आश मारेको थिएँ मैले। अब भाग्य न्यौपाने दाइलाई अनि अरू अरू धेरैलाई मैले म्यासेज गरेको थिएँ, कसैले म्यासेज हेरेर कोही पनि आउनु भएन।
अन्दाजी छ कति, लगभग 20, 30, 50, 60 भन्ने हुन्छ नि, त्यस्तो कुनै अन्दाज छ तपाईँले कसैलाई यतिजनालाई चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ तर आउनु भएन भन्ने?
जे होस् मैले रिक्वेस्ट गरेको 10-15 जना हुनुहुन्छ मिडियाको हुनुहुन्छ त्यति चाहिँ, तर म्यासेज नहेर्ने, म्यासेज नै हेर्नु नहुने, कल पनि रिसिभ नगर्नुहुने अनि आउनु पनि नहुने। मेन अब मैले पहिलोचोटि म्यासेज गर्नु साथै हेर्नुभएको मिडियाको कनीबाटै हो।
ककनीबाट।
हजुर।
ठिक छ, हामी लगभग हामीलाई पनि कन्ट्याक्ट भएको एक महिनापछि मात्र आयौँ, किनकि हामी विभिन्न कारणवश टाढा थियौँ। तपाईँलाई यो भिडियो हेरेर जति दर्शकले सहयोग गर्नुहुन्छ तपाईँले दिनुभएको खातामा आउनेछ र थप फलोअप थप रिपोर्ट हामी बारम्बार अर्थात् फेरि यसलाई फलोअप गरिरहनेछौँ। अहिलेको लागि बिदा चाहन्छु।